Time okay, Pastor? 5 minutes?
Time ठिक छ नि, भयो कि भएन? ठिक छ, ठिक छ, ठिक छ,
Too dangerous that if you tell go on.
ठिक छ, ठिक छ। यो go on.
Well, the last one.
अब हामी अर्को अन्तिम कुरा हामी आउँदछौँ।
Jesus, this is in Mark 6.
यो चाहिँ मर्कुस 6 अध्यायमा हामी पाउँदछौँ।
So when Jesus fed the 5,000 people, remember that story?
अनि हामीलाई थाहा छ त्यो 5000लाई खुवाउनु भएको येशू ख्रीष्टले।
Tell me, how much is 5 plus 2?
ल यो पाँच र मा दुई जोड्दा कति हुन्छ भन्नुहोस् त?
7. Sat. Yes, sat.
या 7 होइन, 7 हुन्छ।
It is sat. But how did it become 5 plus 2, 5, 7,000? 5,000 plus 2.
अनि हेर्नु न कसरी भयो त यो पाँचमा दुई जोड्दाखेरि चाहिँ कसरी 5000 पुग्यो होला है? अझ 5000 प्लस अर्को 2000 होइन?
5 plus 2 in God's eyes is 7,000.
अनि हेर्नु न यो यसो परमेश्वरको लागि चाहिँ 5मा 2 जोड्दाखेरि 5000 हुँदो रहेछ।
Don't teach your children 5 plus 2 equals 7.
त्यो तपाईँहरूको बच्चाहरूलाई चाहिँ नसिकाउनु है, यो 5मा 2 जोड्दाखेरि 5000 हुन्छ चाहिँ नसिकाउनु।
5 plus 2 is 7.
ए 5मा 2 जोड्दा 7 हुन्छ, हामीलाई थाहा छ।
But God's multiplication is, the numbers are different.
तर येशू ख्रीष्टले चाहिँ त्यसलाई के गर्नु भइराखेको छ? वृद्धि, उहाँको वृद्धिमा चाहिँ त्यो 5 प्लस 2 पनि 5000 हुँदै जान्छ
God can multiply what you have in your hands bigger than what you think.
होइन? अनि त्यो येशू परमेश्वरले चाहिँ गुणान गर्न सक्नुहुन्छ होइन? कति उहाँले गुणान गर्न सक्नुहुन्छ।
So He wants you, whatever you have in your hand, to put it to God.
उहाँले चाहिँ तपाईँको हातमै भएको, तपाईँ भित्रै भएको सानोभन्दा सानो, थोरैभन्दा थोरै कुरालाई चाहिँ उहाँले चलाउनुहुन्छ।
That's a multiplication process there.
अनि त्यस पछाडि चाहिँ उहाँले के गर्नुहुन्छ? त्यसलाई गुणान गर्नुहुन्छ। गुणान गर्दै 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 धेरै हुन्छ।
So Jesus fed the 5,000,
अनि हामी सबैलाई थाहा छ येशू ख्रीष्टले चाहिँ 5000लाई खुवाउनु भएको कुरा।
another 2,000.
अनि त्यसपछि अर्को 2000लाई, अनि सबैजना चाहिँ टन्न तृप्त भएको कुराहरू।
All were filled. There was leftovers as well.
अझ त्यहाँनिर त बाँकी भएको छ होइन?
God doesn't lack anything.
अनि त्यस पछाडि त्यहाँ अझ नपुगेको केही पनि छैन।
So God has authority over storms,
अनि हेर्नुहोस् है, येशू ख्रीष्ट परमेश्वरसँग चाहिँ के के को अधिकार रहेछ? एउटा छालसँगको, छाललाई कन्ट्रोल गर्ने अधिकार, अनि त्यस पछाडि भूतात्मा हटाउने अधिकार, अनि त्यस पछाडि रोगहरूलाई निको पार्ने अधिकार,
over demons, over diseases, over death,
अनि त्यस पछाडि मृत्युमाथिको अधिकार,
and over the provision.
अनि त्यस पछाडि चाहिँ त्यो गुणान गर्ने अधिकार होइन, सबै कुराहरू।
So all these five is life.
अनि
Everything happens in life, right?
यो 5 थरीको कुराहरू चाहिँ हाम्रो जीवनमै हुने कुराहरू हो, सबै पाँच मैले बताइरहेको कुराहरू चाहिँ।
All these areas happen in your life, right?
अनि यो 5वटा कुराहरू चाहिँ हाम्रै जीवन जियाइमा भइराखिने कुराहरू, नर्मल जिराखिने कुराहरू नै हो।
I was in Africa once,
म चाहिँ एकचोटि अफ्रिकामा थिएँ,
and I saw a young boy who was filled with a demon.
अनि मैले चाहिँ त्यहाँ सानो सानो बच्चा चाहिँ भूतात्मा लागेको बच्चा मैले देखेँ
Not, I think not one, but many inside him.
होइन। त्यो एउटा मात्र थिएन होला, त्यहाँ चाहिँ धेरैवटा भूतात्माहरू गइराखेको थियो।
And when he came, he wanted prayer. He was in very difficult position.
अनि ऊ जब मेरो नजिक आइराखेको थियो, ऊ चाहिँ धेरै उसलाई कष्ट भइराखेको मैले देखेँ।
And God wanted him delivered that day.
अनि त्यस पछाडि येशू परमेश्वरले त्यहाँ छुटकारा दिन चाहनुहुन्थ्यो
So he was torturing the boy.
होइन। त्यो भूतात्माहरूले चाहिँ एकदमै टर्चर गरिराखेको थियो त्यो फुच्चेलाई
So the boy came in front because the Holy Spirit was there.
होइन। जब त्यो फुच्चे आइराख्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पवित्र आत्मा कुराहरू पनि त्यो चर्चमा छ।
And when he came for prayer, he flipped.
अनि उसले जब प्रार्थना गर्न आउँदाखेरि चाहिँ ऊ चाहिँ पुरै रूपमा ऊ यताको उता भयो।
And he slowly started taking off the ground.
ऊ लडिसके पछाडि बिस्तारो उसले बिस्तारो बिस्तारो उठ्दै थियो
Like just in the air, just staying like that.
होइन, बिस्तारो यतिमा बसिराखेको थियो
Demon.
शैतान।
So God was saying, deal with it now.
अनि यस परमेश्वरले चाहिँ के भन्नुभएको छ भने,
So with the name of Jesus, he fell down.
अनि येशूको नाउँमा चाहिँ ऊ के भयो, त्यो फुच्चे के भएको थियो, लडेको थियो। येशूको नाउँमा चाहिँ त्यो पछारिएको थियो
He wanted to run out of the door.
होइन, त्यो भाग्न खोजिराखेको थियो ढोकाबाट।
7 people had to hold him to bring him back.
7जनाले पनि उसलाई बल्ल बल्ल तान तान तुन पारेर होल्ड गरिराखेको थियो
After a little while, he wanted to run from the other side.
होइन, कहिले यताबाट उता भागिराखेको थियो।
And ultimately, God delivered him.
लास्टमा त परमेश्वरले त्यो छुटकारा दिनु नै भएको कुरा थाहा।
God is a good God.
Amen.
He's a good God.
होइन, हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ।
He loves you. He loves each one of us. Hallelujah.
हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ।
Amen.
Amen.
Hallelujah. Hallelujah. Pavitra is a holy God.
होइन, उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ।
So we want to finish off that with that story.
ल हामी चाहिँ त्यो कथालाई हामी टुङ्गाउनेछौँ।
So the next one, feeding of the 5,000. So all these, next one.
Next.
Next. Show the last slide. So all these five areas is life.
अनि यो पाँचवटै अहिले हामीले भर्खरै कुरा गरिराखेको छ, यो चाहिँ हाम्रो जीवनको एउटा पाटोहरू हो, यी पाँच कुराहरू चाहिँ होइन।
So there's two more, we should come there.
अनि अर्को दुईटा कुराहरू म भन्न चाहन्छु।
Let's all stand up. Hallelujah.
हामी सबैजना एकचोटि आफ्नो खुट्टामा खडा हुनेछौँ।
Can someone play the...
कसैले सन्तोष।
Today God wants to touch each one of you.
अनि आजको दिनमा चाहिँ परमेश्वरले तपाईँलाई छुन चाहनुहुन्छ।
And as we bring our hearts to Him tonight,
अनि परमेश्वरको अगाडि चाहिँ हाम्रो हृदयहरू चाहिँ अगाडि लिएर आउनेछौँ।
God wants to do a work, wonderful work in your life.
अनि परमेश्वरले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ एउटा राम्रो काम गर्न चाहनुहुँदैछ।
Is there anyone here who does not know Jesus for their life?
अनि यहाँ कोही हुनुहुन्छ जसले चाहिँ परमेश्वरलाई ग्रहण गर्न चाहनुहुन्छ आज?
I would encourage you to get to know Jesus, who is the King and is the Lord of the world.
म चाहिँ तपाईँहरूलाई के कुरामा इन्करेज गर्न चाहन्छु भने, के कुरा भङमा उत्साह दिन चाहन्छु भने, परमेश्वर चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने कुराहरू।
So let's lift our hands.
हामी सबैजनाले आफ्नो हातहरू उठाउनुहोस्।
Let's say, you are holy, Lord.
यो परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र पवित्र परमेश्वर हुनुहुन्छ।
Pavitra. Pavitra. He is holy.
परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ।
He is.